सहभागी साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र म यस अर्थमा कहाँ खुसी छु, म अलिकति तपाईँहरूलाई राख्नुभएका जिज्ञासा, सुझाव, अलि आलोचनाका कुरामा म अन्त्यमा आउनै छु। त्योभन्दा अगाडि म थोरै तपाईँहरूसँग के आग्रह गरौँ भने, तपाईँहरू यो धेरै मान्छेको बुझाइमा, म पनि सिक्दैछु, यो ज्ञानको त सीमा नै हुँदैन। मलाई सबभन्दा मनपर्ने भनाइ नै एउटा न्युटनको प्रसिद्ध भनाइ छ, what we know is a drop which what we don't know is a ocean भन्थ्यो उनले। त्यसैले जान्ने कुरा त तपाईँले जति जान्नुभयो त्यति जान्नुभएको छैन भन्ने चाहिँ थाहा चाहिँ हुन्छ। त्यसैले त्यो विनम्रता भयो, त्यो जिज्ञासा भयो, त्यो आउटलुक भयो भने अनि मान्छेले सिक्दै जान्छ। र त्यस अर्थमा तपाईँहरूले पनि यसलाई नै एप्लाई गरेर कसरी बुझ्नु पर्यो भने, कुनै पनि पुस्ता त्यो आफैमा पूर्ण हुँदैन, उसले आफ्नो पुस्ताको काम गर्छ। अब तपाईँहरूको कुन विज्ञानको कुन धारामा विश्वास गर्नुहुन्छ, प्रवृत्तिमा, त्यो तपाईँहरूको कुरा भयो। तर म चाहिँ एउटा मानव जातिको इभोल्युसनको सिद्धान्तमा विश्वास गर्छु। ब्रह्माण्डको उत्पत्तिदेखि लिएर जीवहरूको उत्पत्ति हुँदै समाज, राज्य, राजनीति, सबै प्रकारका नीतिहरूको उत्पत्ति सापेक्षतामा हुँदै आए र ती निरन्तर विकसित हुन्छन् भन्ने मान्यता चाहिँ राख्छु। अब त्यसरी हेर्दा तपाईँहरूको जुन अहिले जेन्जी भन्ने शब्द हुन त यो मलाई पनि पहिले यो जेन जेड भन्नु पनि किन जेन्जी भनेछन् भन्ने लागेर सोधेँ साथीहरूलाई। त्यो अमेरिकनहरूले त्यो जेडलाई चाहिँ जी भन्ने छन्, त्यसो भएर त्यसलाई जी भनेको रहेछ। लेख्दाखेरि चाहिँ हामीले XYZ भनेर जेन जेड भनेर लेख्छौँ, यो जेन्जी भनेर जुन अहिले स्थापित भयो। अब यसको बुझाइ भनेको चाहिँ धेरैले यसलाई उमेर समूह मात्रै भनेर बुझ्नुहुन्छ। हामी पनि जेन्जी थियौँ, हामी पनि भन्नुहुन्छ कति पुराना साथीहरूले। अब त्यो उमेर समूह मात्रै यो होइन, यो निश्चित कालखण्ड हो, युगलाई बताउने कुन कालखण्ड युगमा चाहिँ जन्मिएको समूहलाई भने हो। उमेर समूह मात्रै त मान्छे चाहिँ सानो बच्चा भएर जन्मिन्छ, युवा हुन्छ, बुढो भएर मर्छ। त्यसैले चाहिँ युवाहरू जति सबैलाई जेन्जी भने होइन। जेन्जी भनेको मैले अरू साथीलाई भन्न खोजेको बाहिर पनि पुगोस् भन्ने अर्थमा, जेन्जी भनेको जुन खास गरी दोस्रो विश्वयुद्धपछि, त्योभन्दा अगाडि पनि फरक ढङ्गले त भनिन्थ्यो, दोस्रो विश्वयुद्धपछि नै पश्चिमाहरू यति तीव्र गतिमा विज्ञान प्रविधिको र समाज रूपान्तरणको, समग्र समाजको विकास हुँदै नै गयो। त्यस क्रममा त्यो समाज र प्रविधिको आविष्कार सँगसँगै मान्छेको चेतना पनि फरक फरक हुन थाले, मान्छेका सोच्ने शैलीहरू, आकाङ्क्षाहरू, इच्छाहरू पनि फरक हुन थाले भनेर परिभाषित गर्ने क्रममा नै पहिले बेबी बुमर, त्यसपछि एक्स why अनि अहिले चाहिँ जी जेड भन्ने आएर अल्फा बिटा भन्ने पछाडि त्यो जाँदैछ। र अहिले यसलाई भनिएको जुन सन् 1997देखि 2012सम्मको कालखण्डमा जन्मिएर हुर्किएको जुन अहिलेको यो पुस्ता छ, त्यो भनेको सन् 1997 के थियो र सन् 2012 के थियो भन्दा म कसरी बुझ्छु भने नेपालमा सन् 1997मा नेपालमा भर्खर एउटा लोकतन्त्र प्राप्त चाहिँ भएको थियो, विश्वमा चाहिँ आधुनिक प्रविधिको चाहिँ तीव्र गतिले विकास हुँदै थियो। हामी यो लोकतन्त्र अपूर्ण छ भनेर 1996मा यसलाई पूर्णता पुर्याउनु ठुलो विद्रोहमा चाहिँ हामी लागेको चाहिँ बेला थियो। 1996, 1997 आसपासतिर नै यो डिजिटल प्रविधिको चाहिँ एउटा तीव्र गतिले विकास हुँदै थियो। र सन् 2000 सँगसँगै त्यो जेनेटिक्सको चाहिँ ह्युमन जेनोम प्रोजेक्ट पनि सन् 2000मा चाहिँ नै त्यो पुरा भएको हो। त्यसले नै व्यवस्थित ढङ्गले मान्छेको चाहिँ प्रत्येक मान्छेको जिन टेस्ट गरेर को कहाँबाट उत्पत्ति भयो भन्ने विषयको कुरादेखि लिएर अनि यहाँसम्म 12 भनेको त त्यहाँसम्म आइपुग्दा जुन ढङ्गले चाहिँ डिजिटल प्रविधिको चाहिँ विकास नै भएको छ, अहिले तपाईँहरूले प्रयोग गर्ने सोसियल मिडियाहरू त्यही खालमा विकसित भए र सन् 2012मा त जुन अहिले एआई पछिल्लो सबभन्दा आविष्कार छ त्यसको ब्रेक थ्रु भएको सन् 2012मा हो। त्यसैले त्यो कालखण्ड यति तीव्रतामा चाहिँ यो विकसित भयो र त्यसले स्वतः नै यो बेलामा जन्मेका मान्छेहरूको चेतना पनि त्यही तीव्र गतिमा चाहिँ विकसित हुन्छ, उनको सोच्ने शैली आकाङ्क्षा फरक हुन्छ र त्यस अनुरूप नै राज्य व्यवस्था, समाज व्यवस्था, अर्थ राजनीति, संस्कार संस्कृतिको पनि पुनर्परिभाषा गर्नुपर्छ र यसलाई सबैलाई निर्देशित गर्ने राजनीति पनि नयाँ ढङ्गले चाहिँ पुनर्सङ्गठित हुनुपर्छ भन्ने हो। त्यसैले यसमा अवस्था यो बुझेको तबकालाई जेन्जी भने हो। त्यसैले अहिले किन यति बेला भयो भने पहिलेकै हामीले एक्स वाइहरूले एक्सको पाला अझ हामी त बेबी बुमरले भन्छ सेकेन्ड विश्वयुद्ध पछिको सबभन्दा पछिल्लो, त्यति बेला त एउटा विश्वमा नै एउटा मुक्ति आन्दोलनहरू थिए, एसिया अफ्रिका ल्याटिन अमेरिका त सब विदेशीका कलोनी, युरोपियन कलोनीहरू थिए, तिनको विरुद्ध आन्दोलन हुँदै थियो, सबै राजा महाराजाहरू थिए, तिनको अन्त्य गरेर चाहिँ लोकतन्त्र ल्याउने भन्ने अभियान चाहिँ त्यहाँ चल्दै थियो। त्यो भनेको 60को दशकसम्म थियो। 70को दशकपछि अनि बल्ल पहिले एक्स भन्ने आयो र अनि पछि आएर चाहिँ मिलेनियल अथवा चाहिँ वाइ भन्ने पनि त्यसपछि आयो। हो, त्यो खण्डलाई मैले अहिले के भन्न खोजेको हो भने हामीले त्यति बेला चाहिँ त एउटा समाजलाई लोकतान्त्रिकरण लिएर जाने, पहिले त विदेशको उपनिवेश छ भने उपनिवेशबाट मुक्त हुने, त्यसपछि आफ्नै देशभित्र जो सैनिक शासनहरू थिए, राजतन्त्रात्मक निरङ्कुश प्रणालीहरू थिए, त्यसलाई अन्तर गरेर लोकतान्त्रिकरण गर्ने ती चरणहरू थिए। र हाम्रो नेपालमा पनि 1950 2007 साल भन्छौँ, त्यति बेला नै राणा शासन निरङ्कुश जुन दुईटा शासन राणा र शाहको डबल शासन थियो, त्यसको अन्त्य गर्ने क्रम जुन थियो, म व्याख्या धेरैतिर जान्न, अलिकति ल्याएछ, लोकतन्त्र पूर्ण भएको छैन, फेरि राजाले खोज्छ, फेरि सङ्घर्ष गरेछ, यसो गर्दै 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 गएर अनि हामीले 1996मा होइन यो राजतन्त्रलाई नै अन्त्य गरेर जनताले आफ्नो संविधान नबनाएसम्म र लोकतन्त्र पुरा हुँदैन। र अबको लोकतन्त्र भनेको चाहिँ एउटा व्यक्तिको निजी स्वतन्त्रताको कुरा मात्रै होइन, चुनावमा भोट हाल्ने मात्रै स्वतन्त्रता होइन, अब प्रत्यक्ष रूपमा चाहिँ सहभागितामूलक लोकतन्त्र पनि चाहिन्छ, सँगसँगै त्यो इन्क्लुसिभ पनि हुनुपर्छ। उयो तपाईँले यहाँ अहिले कसले भन्नुभयो वर्ग जाति क्षेत्र लिङ्ग भन्नुभयो, हुनुपर्छ भने त्यो भएन भन्नु तपाईँले म त के आग्रह गर्छु भने यो मैले नै यसलाई कोइन गरेँ। त्योभन्दा पहिले वर्ग कम्युनिस्टहरूले वर्ग मात्रै भन्थे, कम्युनिस्टहरूले पुँजीवादीहरूले चाहिँ व्यक्तिगत स्वतन्त्रता मात्रै कुरा गर्थे। त्यो चेतनाले 1996को चेतना भन्नुहोस् क्या, म हुन त 1980को दशकमा हो मैले पिएचडी गरेको त, तर त्यति बेला नै जो विश्वमा चेतना के आएको थियो, अबको लोकतन्त्र भनेको चाहिँ समावेशी र सहभागितामूलक हुन्छ, इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी हुन्छ भन्ने थियो। र हामीले 12 बुँदे समझदारी गर्दा मैले नै ड्राफ्ट गरेको थियो, हेर्नु होला तपाईँले अहिले पनि, र नेपालको संविधानमा पनि लेखिएको छ, नेपाली समाजमा विद्यमान वर्गीय जातीय क्षेत्रीय लैङ्गिक र जातपातजन्य वर्ण विभेदको अन्त्य गर्ने गरी राज्यको पुनर्संरचना गर्ने भन्ने शब्द छ। त्यो त तपाईँले हेरिदिनु होला, तपाईँले अलिकति हेरिदिनु भन्नुभयो हो, हामीले गऱ्यौँ, तर समस्या पनि यति तीव्रतामा अगाडि बढ्यो र अहिले सत्तामा को छ? तपाईँ साथीले मलाई घोचपेच गर्नु तैँले गरेन भन्नुभयो, बाबुराम त त्यसरी मेहनत गरेर त्यहाँ पुर्यायो, तर के भयो भने त्यसलाई पुरै पूर्णतामा पुर्याउन सकिएन। अब यहीँनिर आउँछ देशभित्रको शक्ति सन्तुलनलाई भूराजनीतिको कुरा आउँछ त्यहाँनिर। राजनीतिमा बडो ख्याल गर्नु तपाईँले, सबै दृश्य मात्रै हुँदैन, कहीँ अदृश्य शक्तिहरूले काम गरिरहेका हुन्छन्। त्योसँग तपाईँले एकैचोटि शक्ति सन्तुलन मिलाएर लड्न सक्नु भएन भने झोक उठ्छ त सबैले सिद्ध्याइदिउँ क्यारे, अहिले चाहिँ रामराज्य ल्याइदिउँ क्यारे भने जस्तो लाग्छ तपाईँलाई। त्यो सपना त बोक्नुपर्छ, तर लडाइँ लड्दाखेरि चाहिँ तपाईँसँग हात्तीसँग कुस्ती खेल्नु पऱ्यो, के गर्नुहोस् त? कुस्ती खेल्न सक्नुहुन्छ तपाईँ हात्तीसँग लड्दाखेरि? हात्तीसँग कुस्ती खेल्ने त होइन, हात्तीलाई त जुक्तिले कहाँ गएर चाहिँ माउतेले जस्तो गरेर अङ्कुश लगाएर त्यसलाई नियन्त्रण गरेर अनि आफ्नो चाहिँ गन्तव्यमा जानुपर्छ। त्यसो भएको हुनाले हामीले त्यो ढङ्गले चाहिँ गऱ्यौँ। यी मुद्दा पनि सँगसँगै समाधान गर्नुपर्छ। अबको लोकतन्त्र, अबको गणतन्त्र, राजतन्त्र फ्याँक्ने मात्रै होइन, गणतन्त्र त चाहियो त वंशानुगत जन्मजातैको चाहिँ ठुलो हुन्छ, त्यो पनि छोरै राजा हुनुपर्ने, निश्चित जातिकै हुनुपर्ने भन्ने त शुद्धै अलोकतान्त्रिक हो नि त। त्यसो त्यो विषय त त्यो मध्ययुगीन कुरा थियो, हामी कहाँ पछि टाँसियो, त्यो त चाहियो चाहियो। सँगसँगै लोकतन्त्र पनि अप्रत्यक्ष यो भोट हाल्ने मात्रै लोकतन्त्र होइन, अथवा भन्ने पुँजीवादी अथवा हाम्रा कङ्ग्रेसले भन्ने जस्तो लोकतन्त्र पनि पूर्ण हुँदैन र कम्युनिस्टले भन्ने वर्ग मात्रै भनेर फेरि अरू कुरालाई छोडेर फेरि वर्गको नाममा चाहिँ आजीवन सत्तामा त्यो वर्ग उत्थानीकरण त हुन्छ त उसको त। त्यसो अर्थमा जुन भ्रष्टीकरण भएको थियो त्योभन्दा माथि उठेको लोकतन्त्र समावेशी र सहभागिता लोकतन्त्र चाहिन्छ भनेर नै हामीले यो कुरा उठाएर त्यही प्रकारको संविधानमा हामीले लेखेका छौँ। अब को साथीले भन्यो तपाईँले संविधान किन हेर्नु भन्नु, संविधान लेखे हेर्नु होला तपाईँले, तर के गर्नु पर्यो? सम्झौता गर्नु पर्यो। जो आन्दोलन क्रान्तिकारीहरू थिए तिनले मात्रै संविधान बनाउन पाएको भए गजब बन्थ्यो, पहिलो संविधान सभाबाट बनाउन पाएको भए त्यति बेला हामी बलियो स्थानमा हामी थियौँ। तर के थियो त विभिन्न गरेर किन त्यसलाई भङ्ग गरे, यो कुनै बेला म तपाईँलाई बताउँला, कुनै समय भएछ भने इतिहास बताउन अहिले मलाई समय छैन। र कति चलखेल हुन्छ र कसरी चाहिँ त्यसलाई चाहिँ पहिलो संविधान सभामा जब त्यति बेला क्रान्तिकारी अग्रगामी शक्तिहरू यो सोच राख्नेको शक्तिहरूको चाहिँ अलिक बाहुल्य थियो, त्यसमा तनाव नदिनको निम्ति अदालतको प्रयोग गरेर अनेक चाहिँ फैसला गराएर संविधान सभालाई जसरी टुवाइयो र अर्को संविधान सभा आफू अनुकूलको मान्छे निर्वाचित प्रधानमन्त्री छँदैछन्। यो जुन अहिलेको भन्नुभएको छ तपाईँले, अहिलेको त यो त विद्रोहले हटाएको, त्यति बेला त विद्रोह गरेर हामी नै थियौँ, हामीलाई समेत हटाएर फेरि पुरानो ल्याएर चुनाव गराइयो त्यति बेला त। अहिले त तपाईँहरूले सत्तामा भएकालाई हटाएर तपाईँहरूको नजिकको मान्छे ल्याउनु भयो। त्यति बेला हाम्रो पालामा त जो विद्रोह गरेर आएका चाहिँ मान्छेहरू थिए तिनलाई हटाएर आफू अनुकूलको पुरानो मान्छे राखेर चुनाव गराइयो। त्यसो गरेर दोस्रो संविधान सभामा जाँदाखेरि त अनि जुन जो परिवर्तन चाहन्थे वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडनको अन्त्य गर्ने गरी राज्यको पुनर्संरचना गर्नुपर्छ भन्ने शक्तिहरूलाई कमजोर पार्ने गरी जब दोस्रो संविधान सभा भयो अनि त्यहाँबाट बन्ने संविधान अपुरो भयो। हो, त्यति बेला नै म संवैधानिक समितिको सभापति हुँदाखेरि त्यति बेला डे वानदेखि मैले भनेको छु। तर अब गर्नुहुन्छ कि त्यहाँ त प्रक्रियामा गइसकेपछि त तपाईँ कि त दुई तिहाई बहुमत पुग्नु पर्यो, नत्र त्यहाँ सम्झौता गर्नु पर्यो। हो, सम्झौता गर्दा के कि त नगरे पनि हुन्थ्यो, कि त अर्को विद्रोह गर्न तयार हुनुपर्थ्यो। अब त्यति बेला त परिस्थिति सेलाइसके। अहिले देख्नु भने 2 महिनामा तपाईँ कत्रो चमक धमक छ, अहिले कति 2 महिनामा कति सेलायो भने हामीले त लतार्दै लतार्दै लगेर 6-7 वर्ष लतारिसकेका थिए भने तपाईँले फेरि निस्किएको भए त झन् कमजोर हुनुहुन्थ्यो तपाईँले। त्यसैले एउटा संस्कृति प्रशस्त भनाइ छ, सर्वनाशे समुत्पन्ने अर्धत्याञ्जति पण्डिता। तपाईँ सबै गुम्न थाल्यो भने अनि जानकार बुद्धिमान मान्छेले चाहिँ आधा छोडेर आधा बचाउँछ भन्छ। त्यसले हामीले पनि त्यो संविधान सभाबाट आधा बरु पछि भरौँला आधा भरौँ भनेर त्यो संविधानमा अपूर्णता सहितको संविधान हामीले बनायौँ, ताकि त्यसमा एउटा गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता भन्ने कुरा छ। अहिले यहाँ सुरुमा पनि आयो, जस्तो प्रायः तपाईँले त्यसको चाहिँ प्रायः उसमा हेर्नुहोस्, प्रिएम्बल जुन हुन्छ सुरुको, त्यसमा हामीले त्यहाँ राम्रै कुराहरू चाहिँ लेखे, भले त्यहाँ अलि हर्षपत टाइपको चाहिँ छ, एकलेखती खालको त छ, फेरि पनि मुख्य विषयहरू छन्। तर त्यस अनुसारको शासकीय स्वरूप बनाउने कुरा, त्यस प्रकारको न्याय प्रणाली रूपान्तरण, यो चाहिँ सेनाको आदि भन्नुभयो नगरे होला, हामी त सेनाकै लोकतान्त्रिक गर्नुपर्छ भनेर लेखायो। पुलिसको त कुरै छोडिदिनुहोस्, पुलिस भने त सामान्य लट्ठीधारी शक्ति मात्रै हो, सेना जो बन्दुकधारी शक्ति हो, संविधानले लेख्नु लोकतान्त्रिक गरिन्छ भनेर लेखायो संविधानमा हो। अनि भयो के, अनि सत्तामा को आयो त्यसपछि? अहिले मान्छे को सत्ता, जसले तपाईँलाई चाहिँ 23 गते गोली चलाए तिनै मान्छे गृहमन्त्री थिए हामीले आन्दोलन गर्दाखेरि। यही बाबुराम भट्टराई हो जसलाई चाहिँ ज्ञापन पत्र दिन जाँदा सिंहदरबारको गेटमा चाहिँ उनको मान्छेले चाहिँ आएर खुकुरीले यसरी हानेर झन् चट्टकै मेरो चाहिँ गर्दन कटायो। लेखराज भट्ट भन्ने सुदूरपश्चिमको जातिको अल्को हुनु, मैले ट्याप्प समातेर मात्रै मलाई बचायो। यिनै मान्छे जो तपाईँको प्रधानमन्त्रीले गोली चलाउनु भयो उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला। त्यसैले अनि उहाँ नै आउनुभयो फर्किएर अब। अनि संविधान पाउने बेला कहाँ दिनुभयो? उहाँ सब गर्नु परेको छ। केही बचाउनलाई हामीले सम्झौता गर्नु पर्यो, त्यसो गरेर त्यो अधुरो हुनु पुग्यो। त्यसैले मैले संविधान सभाबाट संविधान जारी भएकै दिनमा आएर बोलेको छु, 2072 साल असोज 3 गते यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। त्यसले आधा गिलास चाहिँ बचाउँ, फेरि रिसको जगमा कहिले पोख्दिउँ भने जस्तो हुन्छ क्या, फेरि आधा पनि फ्याँक्नु हो भने त फेरि डबल समय लाग्छ नि तपाईँलाई। त्यसले गणतन्त्र, संहिता, धर्मनिरपेक्ष, समावेशिता लगायतका कुरालाई चाहिँ बचाउँ, तर यसमा नपुरेका अब शासकीय स्वरूपको कुरा भन्नुभएको छ, त्यसमा पछि आउँछु। शासकीय स्वरूप, यो संहिताका कुरालाई अझै अपूर्ण छ, त्यो पुरा फ्याँक्ने होइन, संहिता चाहिन्छ, ठिक छ, तर योभन्दा राम्रो बनाउनुपर्छ, अपूर्ण छ भन्ने हाम्रो भनाइ हो। त्यही न्यायालय लगायतका राज्यका अङ्ग पुनर्संरचना कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने जुन अङ्गहरू हुन् असाध्यै कमजोर खालका छन् यी आयोगहरू, यसलाई चाहिँ नयाँ ढङ्ग लानुपर्छ। प्रत्यक्ष निर्वाचित जनलोकपाल को चाहिँ व्यवस्था गरेर चाहिँ निगरानी राख्नुपर्छ लगायतका जुन सुधारका कुराहरू थिए ती चाहिँ अपुरा छन्, त्यो आधा घेरा खाली छ भनेर नै डे वानदेखि लाएर हामी र अनि त्यसपछि नै अब पुरानो राजनीतिबाट हुँदैन, पुरानो नेतृत्वबाट हुँदैन, पुरानो विचारबाट हुँदैन, नयाँ युगको नयाँ विचार सहितको नयाँ वैकल्पिक शक्ति चाहिन्छ भनेर हामी लागिरहेका छौँ त। हामी त्यसरी 10 वर्ष लाग्यौँ। त्यही क्रममा नै विभिन्न दलहरू हुँदै शक्तिहरू हुँदै हामी जाँदै थियौँ, सङ्घर्ष गर्दै थियौँ, तर चाहिँ तागत हाम्रो पुगिरहेको थिएन। अनि तपाईँहरूको जुन यो विद्रोह यही अपूर्णताको कारणले गर्दा विद्रोह भएको थियो नि त। शासकीय स्वरूप ठिक नहुँदा, संहिताको ठिक ढङ्गले व्यवन्यास नगर्दा, राज्यको अङ्गहरूको पुनर्संरचना नगर्दा, एकापट्टि अर्को कसले पनि कानुन किन बनाउन भन्नुको साथीले हो, कानुन बनाउनु चाहिँ संसदले हो है, संविधान सभाले होइन। संविधान सभाले संविधान राम्रै बनाएको छ, तर त्यसलाई लागू त संसदबाट गर्नु पर्यो। अनि संसदमा को आएछ फेरि तिनै पुरानो शक्ति आए, जसका विरुद्ध हामी लडेका थियौँ तिनै संसदमा तिनै सत्ता चलाए त। अनि त्यसपछि यता संविधान जारी भएपछि यता साथीहरूले जसले तैँले किन गर्ने भनिराख्नु भएको छ, संविधान जारी भएको दिनदेखि बोल्ने मान्छे बाबुराम यहीँ छ। त्यसपछि नयाँ र वैकल्पिक शक्ति बनाऊ, यो पूर्णता भनिराखेको छ उसले, तर यो बिचमा कसले शासन सत्ता चलायो त? यिनै मान्छे, तिनै पुराना मान्छे दुईटा टाउका ती पुराना पहिलेकै टाउका थिए, जसलाई एउटालाई 40 सूत्र माग बुझाएको थिएँ मैले, अर्कोलाई चाहिँ बुझाउन जाँदा कुकुरले हानेको थिए, तिनै चलाए।
यता फेरि यता लगायो।
अर्का एकजना जो हाम्रो सहयात्री थिए ती पनि गएर उनकै भात भान्सामा मिसिएर चाहिँ भात खानेतिर गए उनी पनि।
पानी मेसिन यो सोल्युसन हो,
भने यी तिनवटा टाउकोले 10 वर्षसम्म चलाएर झन् बिगारे त हो।
दुई भयो मेसिनै गरौँ,
यही बेलामा हामी सङ्घर्ष गर्दै थियौँ, हाम्रो तागत पुगेको थिएन र तपाईँको तागत थपियो र तपाईँले जुन ठाउँमा विद्रोह गर्नुभयो त्यो त गजब हो भन्नु खोजेँ।
मेसिन बनाउँछु फेरि के राख्छ अमिर
त्यसैले डे वानदेखि सबभन्दा ताली पिटेर छाती फेडा साथ दिने को छ भन्नुहोस् तपाईँहरूले पुरानो पङ्क्तिको मान्छे मध्ये। हो, म 70 वर्ष त भएँ, अब के गर्नु, म पछि फेरि फेरि बच्चा आमा गर्न जान्छु सक्दिनँ म, तर म भन्न बुझ्न पढ्न पछिल्लो ज्ञान लिन त सक्छु नि तपाईँले। पछिल्लो ज्ञान विज्ञान के भएको छ, पछिल्लो दर्शन के छ, पछिल्लो अर्थ राजनीति के छ, यो सिक्न त पाइयो नि त। किन यहाँ छ नि त यही हो नि, सिक्ने त त्यसले हो नि त। यसले काम गरुन्जेलसम्म त्यो मान्छे बुढो हुँदैन, यसले काम गर्न छोड्यो भने मान्छे बुढो हुन्छ। त्यो कसैले राम्रोसँग भनेको छैन कि धेरै एभरेज मान्छे के हुन्छ अरे भने 25 वर्षमा मर्छ अरे क्या। People die at the age of 25 but they are buried at the age of 75 भन्छन् क्या। फेरि बाँचेको 50 वर्षको यो मान्छे त्यसै मृत भएर बस्छन् भन्छन्। त्यसले तपाईँले मैले भन्नु खोजेको कहाँ छ भने साथीहरू, तपाईँ यसैले त्यो जुन अपुरो थियो, आधा गिलास जेलाई खाली छ भनिएको थियो, त्यही कारणले गर्दा सुशासन हुन सकेन। सुशासन नभएपछि तपाईँले खोजे जस्तो तीव्र विकास र समृद्धि जुन चाहिन्थ्यो त्यो हुन सकेन। सायद हाम्रो चाहिँ चौधरीजीले जुन भन्नुभएको छ यो विषयको हामीले डिटेलमै गरेका छौँ, जुन तपाईँले एमआइटीमा भन्नुभएको छ मलाई खुसी लाग्यो। त हामीले चाहिँ पहिले त सुशासन चाहिन्छ, त्यसको निम्ति संविधानका जुन अपूर्णता छन् त्यसलाई पूर्णता दिएर, आयोगहरूलाई पूर्णता दिएर र यी जुन अङ्गहरू छन् पुलिस प्रशासन, अदालत, सेना लगायतको चाहिँ पुनर्संरचना, ब्युरोक्रेसी लगायतको पुनर्संरचना गरिनुपर्छ। त्यो हामीले डे वानदेखि भनेको थिएँ, मैले खालि तपाईँले जानकारी मात्रै दिएको भनेका छौँ। र अनि त्यसपछि चाहिँ तीव्र आर्थिक वृद्धि ल्याउनुपर्छ। त्यसको निम्ति वृद्धि अहिले त्यहाँ चार आयामिक भनेर चाहिँ हामीले एउटा त ग्रोथै गर्नु पर्यो, बाबार बाँड्नको निम्ति ग्रोथ त हुनु पर्यो नि त। तर हाम्रो अर्थतन्त्र आकार कति छ ल भन्नुहोस् त, हाम्रो जिडिपीको आकार प्रति व्यक्ति जिडिपी कति छ हाम्रो भन्नु, अहिले $1500 छ। विश्वको कति छ? 15,000 छ विश्वको, विश्वभन्दा 10 गुणा तल छौँ भने कमसेकम त्यसलाई 10 गुणा त बढाउनु पऱ्यो नि त हामीले। भने तीव्र वृद्धि 2 अङ्कको आर्थिक वृद्धि दर नभइकन हुँदैन। त्यसैले मैले सधैँ संसदबाट बोलेको छु, म अर्थमन्त्री भएदेखि बोलेको छु। त्यसैले यो कमिला चाहिँ यो सर्प चाहिँ घस्रेर हुँदैन, भ्याक्तो चाहिँ उफ्रनुपर्छ, ग्रेट लिप लगाउनुपर्छ, टेक अफ गर्नुपर्छ। विभिन्न स्टेट थ्योरीहरू छ नि त, तपाईँले पढेर आउनु भएको छ अर्थ शास्त्रीले, त्यसरी जानुपर्छ भन्ने त बाबुराम मात्रै छ त। यहाँ त अर्थमन्त्री सधैँ लेखेको छ। मैले 65 सालमा गरेको बजेट फर्काएर तपाईँ हेर्नु होला, त्यसको भूमिका म आफैले लेखेको छु। प्रायः अर्थमन्त्रीले अर्को लेखिदिए चाहिँ पढ्छन्, बाबुराम भट्टराईको मात्रै त्यो हेर्नुहोस् तपाईँले, आफैले ड्राफ्ट गरेको छ त्यो बजेट वक्तव्य। र त्यहाँ नै मैले यसरी चाहिँ सर्प चाहिँ घस्रने होइन, भ्यागुतो चाहिँ उफ्रने तरिकाले, टेकअफको तरिकाले जानुपर्छ हो। त्यसो गरेपछि त्यो भनेको 2 अङ्कको आर्थिक वृद्धि दर 2 दशक निरन्तर हो, यो चाहियो। त्यो त तपाईँलाई थाहा छ, त्यो वृद्धि हासिल गर्न त कमसेकम डबल डिजिट ग्रोथ तपाईँको चाहिँ 10 वर्ष भएपछि अथवा 7%को ग्रोथ 10 वर्ष लगातार भयो भने डबल हुन्छ होइन, यो त म्याथमेटिक्सको प्रिन्सिपल हो। त्यसो भएको हुनाले 2 दशकसम्म 2 दशक 2 अङ्कको वृद्धि दर हासिल गर्नुभयो मात्र भने मात्रै अर्थतन्त्र तपाईँको चाहिँ अहिले जसरी पछाडि परिरहेको छ त्यो ठाउँमा पुग्छ। एउटा त्यसो गरौँ, अर्को चाहिँ सँगसँगै चाहिँ ग्रोथ भएर मात्रै भएन, वितरण पनि जायज हुनु पर्यो होइन। अमेरिका जस्तो चाहिँ सबभन्दा विकसित भएको देशमा त त्यो जुन ग्रोथ डिस्ट्रिब्युसन ठिक ढङ्गले भएन, त्यही गर्ने गर्दा मामदानी जस्तो मान्छेले अहिले फेरि जनजीविका अहिले लाइभलीहुडकै प्रश्न उठाएर जिते नि त उनले, न्युयोर्क जस्तो सबभन्दा उन्नत फाइनेन्सियल सेन्टर भएको ठाउँमा भने त्यो त असमानताको कारणले गर्दा हो होइन।
वितरण प्रणाली।
ग्रोथ भएर पनि असमानता भयो भने त्यस्तो आउँछ। त्यसैले हामीले अहिलेदेखि ग्रोथ मात्रै होइन, इक्वालिटी र इक्विटी पनि ध्यान दिनुपर्छ भन्यौँ। र अर्को कुरा यहाँ पर्यावरणको कुरा हामी त्यति बेलै भने पर्यावरणको संरक्षण पनि गरिएन भने हामी हिमाली भेगमा छौँ र त्यहाँ हामी यो त फेरि जुन पर्यावरण विनाशले जुन समस्या ल्याएको छ विश्वव्यापी रूपमा हामी कहाँ झन् धेरै ल्याउँछ। त्यसले हाम्रो विकासको मोडेलमा त्यो अर्को महत्त्वपूर्ण हुनैपर्छ भनेका छौँ हामीले। र चौथो चाहिँ मान्छेको फेरि भौतिक सुखले मात्रै हुँदैन, आत्मिक सुख पनि हुनु पऱ्यो, वातावरण पनि त्यस्तो चाहिँ पारिवारिकदेखि लिएर सामुदायिकदेखि लिएर त्यो चाहिँ खुसीपनको वातावरण हुनु पऱ्यो भनेर हामीले त्यस्तो विकासको मोडेलको हामीले चाहिँ कुरा चाहिँ मैले गरेका छौँ। त्यसैले मैले साथीहरूलाई यो जुन भन्नुभएको छ त्यसमा तपाईँहरू हेरिदिनु होला, मेरो आग्रह, तपाईँले अध्ययन गरिदिनु होला, छलफल गरिदिनु होला। प्रश्न उठाउनुभयो बिल्कुल जायज छ र जति पनि साथीहरूले प्रश्नहरू भएन भन्नुभयो हाम्रो पुरा सहमति छ, किन हामी लडेकै त्यसमा छौँ। र अब म तपाईँलाई चाहिँ अन्त्य के भन्न चाहिरहेको छु भने यसलाई किन यो महान तपाईँहरूको चाहिँ आन्दोलन हो भने यो चाहिँ कुनै पनि समाज भनेको एउटा चाहिँ रिले रेस जस्तो समाजको गति जो निरन्तर अगाडि बढ्छ त्यो चाहिँ क्रान्ति र परिवर्तन भनेको पनि रिले रेस हो। एउटा पुस्ताले एउटा चरणको काम गर्छ। हामीले लोकतान्त्रिकरणको काम हामीले गऱ्यौँ मूलत, तर लोकतान्त्रिक जगमा टेकेर समृद्धि सुशासन र समृद्धिकरणको जुन अर्को एउटा चरण हो त्यसको निम्ति अहिलेको ज्ञान विज्ञानमा आधारित भएर फेरि राजनीतिको पुनर्स्थापना गरेर नयाँ पुस्ताले अगाडि बढाउनुपर्छ भन्ने चाहिँ विश्वको पनि मान्यता हो र नेपालको पनि मान्यता हो। त्यस अर्थमा तपाईँहरूको जुन जेन्जीको जुन विद्रोह छ त्यो चाहिँ हिजोको हाम्रो लोकतान्त्रिक आन्दोलनका अपूर्णतालाई पूर्णता दिने र मुख्यतः सुशासन र समृद्धिमा केन्द्रित भएर देशलाई तपाईँहरूकै चाहिँ जीवनकालमा समृद्ध बनाएर देशभित्र रोजगारी सिर्जना गरेर अगाडि बढ्ने भन्ने हो। त्यस अर्थमा तपाईँहरूको जुन यो विद्रोह छ यो चाहिँ जुन 7 साल, 46 साल, 52, 62, 63 साल पछिको चाहिँ 82 साल चाहिँ नेपाली लोकतान्त्रिक आन्दोलनको चौथो खुड्किलो हो भने त मैले त बाहिर खुलै बोलेको छु। तपाईँले त्यहाँदेखि यसरी यसलाई स्थापित गरिनुपर्छ। तर अब समस्या कहाँ छ भने अब म अन्त कहाँ समस्या कहाँ छ भने यसको बुझाइ एकरूपतामा छैन। अब बिस्तारै बिस्तारै हेर्दा एकदम सतर्क हुनुहोस् तपाईँहरू। अब उनीहरूलाई मुखले ठिकठाक पार्यो, अब को आयो कसले घेरेलो भन्नु त, पुरानो संरचना उही छ, ब्युरोक्रेसी त्यही छ, अड्डावाला तिनै छन्, अनि यो सुरक्षा अङ्गहरू त्यही छ, अनि त्यो यो अर्थतन्त्रको चाहिँ चलाउने मान्छेहरू तिनै छन्, ब्युरोक्रेसीका मान्छे तिनै छन्। अनि तपाईँले अहिले तत्कालको निम्ति हामीले अन्तरिम सरकार त बनायौँ, अनि उहाँ कतापट्टि मैले पटक पटक उहाँलाई भन्ने गरेको छु म आफैले, तपाईँहरूको जिम्मेवारी दायित्व भनेको चाहिँ जेन्जी आन्दोलनकारीप्रति हो, यतापट्टि ध्यान दिएर तपाईँ सरकार चलाउनु। म निरन्तर म त्यति छुच्चो हो किन बोलिरहेको त भने मान्छे, म किन मलाई त थाहा छ त्यसो भएन भनेदेखि यो सरकार पनि बिस्तारै कोअप्ट हुँदै जान्छ, प्यारालाइज हुँदै जान्छ, केही गर्न सक्दैन। अनि त्यसपछि तपाईँहरू चाहिँ फेरि क्रिमिनलाइज हुने खतरा चाहिँ हुन्छ। त्यो भएर तपाईँहरूले भन्दा सायद मैले पहिलेदेखि सोध्नु होला, तपाईँ यहाँ कोही कोही साथीहरू आउनु भएको छ भने उहाँलाई मैले भने पनि छु है, तपाईँले झुलाइरहेका छन्, यसरी नझुल्नुहोस्। तपाईँले एउटा टिम बनाएर तुरुन्तै कति 2 बजे, 4 बजे, 5 बजे, 10 बजे कति हुन्छ लिखित सहमति गर्नुहोस्। त्यसो भयो भने त्यसले वैधानिकता चाहिँ प्राप्त गर्छ, अभिलेखीकरण हुन्छ, राजपत्रमा प्रकाशित हुन्छ र भोलि तपाईँको आन्दोलन चाहिँ ऐतिहासिक आन्दोलनको रूपमा स्थापित हुन्छ। त्यो गर्नु भएन भने मुखले तपाईँलाई बोलाउँछन्, त्यहाँ बालकटर साहब जानुभयो होला, त्यहाँ ए त्यसै चाहिँ खुवाएर अनि खुवाएर चाहिँ फुकाएर भनेर पठाउँ कुरा गऱ्यो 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 गऱ्यो, अनि त्यहाँ म त वाक्क दिक्क छु नि त्यो कुरो त। त्यसैले के हुन्छ बाबुहरू हुन्छ ल लाग्नुभएछ राम्रो गर्नुहोस् जानु त भइहाल्छ नि त गर्नुपर्छ भनेर तपाईँले पठाइदिन्छ। त्यसो भयो भने हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। उहाँले भन्नु हुनु खाने चिया पनि खाने सबै त्यो चाहियो लेख्नु पऱ्यो भन्नु पऱ्यो कि कति बुँदा लेख्ने, हाम्रो माग यी हुन्, यति बुँदा छन्, बरु त्यो चाहिँ मसिनाउनुहोस्, एउटै साफ बनाउनुहोस् तपाईँहरूले र त्यसमा चाहिँ कति बुँदे हो यो सहमति गर्नुहोस् भन्नु पऱ्यो क्या तपाईँहरूले। हो त्यही क्रममा एउटा त यो आयोग गठन गर्ने भन्ने त भएको छ, त्यो ढिलाढाला गरिरहेछ, त्यसले तदारुकका साथ काम गर्नु पर्यो, सेलाउँदै गइसक्यो, तिनीलाई तुरुन्तै ल्याएर चाहिँ गर्नु पर्दैन। कतिपय चाहिँ प्रमाणहरू नष्ट भएर गइसकेका छन्, बाहिर जाने कारणले भन्ने अलमल्ल्याउँदै चाहिँ यो चाहिँ प्रमाण पनि नष्ट हुँदै गइरहेछ भनेपछि त्यो छिटो सम्पन्न गर्नु भन्ने कुरा एउटा। दोस्रो भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। भइ खोइ त्यो सुरुवात भएको, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसका जुन देखिएका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ। हो त्यसमा तपाईँको दबाब हुनु पर्यो। र सँगसँगै अब चुनाव फेरि गर्नुपर्छ, चुनाव गरिएन भने के हुन्छ भने त संविधान त डिरेल हुन्छ, यो पनि आधा गिलास पनि जहाँ घोप्टिन्छ, फेरि कोही चाहिँ घोप्टियो भने लागिन्छन् फेरि। देख्नु भएको छ केही मान्छेहरूले बडा आन्दोलन आन्दोलन गर्छु भनेको त्यो तपाईँहरूको समर्थन आन्दोलन होइन, यो आधा गिलासलाई पनि घोप्ट्याउने आन्दोलन हो उनीहरूको। तपाईँले आधा गिलास थप्ने आन्दोलन गरिरहनु भएको छ, त्यसले घोप्ट्याउने आन्दोलन सतर्क हुँदै त्यसको निम्ति बेलैमा निर्वाचन गर्नुपर्छ र यो सरकारले तपाईँहरूप्रति जवाफदेही भएर काम गरोस्। र केही काम चाहिँ तपाईँले त्यहाँ के सहमति गर्नु पर्यो भनेदेखि एउटा त विदेशमा भएकाहरूले पनि भोट हाल्न पाउने गरी कानुन चाहिँ व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरो चाहिँ जो तपाईँहरू हो जसको बिहा अवसर नजिक नल्यायो भनेर मैले त्यो पनि सम्झाएको थिएँ, अब तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभएको छ, अब यो संसार त 25 वर्षको हुनुपर्छ तपाईँले उम्मेदवार हुनुको निम्ति भने यसलाई त घटाउनु पऱ्यो नि। विश्वमा अहिले फेरि अन्त के रहेछ भन्ने बुझ्दाखेरि अधिकांश देशमा कहीँ 21 18 वर्ष उमेर पनि रहेछ भने हामीले किन नगर्ने? हामीले भोट हाल्ने उमेर र उम्मेदवारको उमेर एउटै बनाउँदा हुन्छ। जब नेपालको नागरिकता 16 वर्षको छ भने उमेर पनि त्यही गरिदिए हुन्छ। ल त्यो अलिकति यो भोट हाल्ने उमेर पनि त्यो गरेको अहिले त 18 वर्ष भनेछ। फेरि नागरिकताको उमेर र भोट हाल्ने उमेर एउटै 16 वर्ष गरिदिउँ। त्यसपछि उम्मेदवारकोहरूमा चाहिँ 18 21 अथवा स्थानीय तहमा 18 माथिल्लो तहमा 21 गर्दा पनि हुन्छ। त्यो चाहिँ तुरुन्त गर्नु पऱ्यो, गर्न सकिन्छ अध्यादेशबाट। कसरी भन्छ नि उहाँले सोध्नुहुन्छ मलाई कहिले कि म मन्त्री प्रधानमन्त्रीजीहरूले तपाईँ जसरी भन्नु त्यसरी भन्छु, मैले भने तपाईँ जसरी भन्नु त्यसरी गर्ने हो। तपाईँ कहाँ टेकेर भन्नुभयो? संविधानमा त लेखा त छैन तपाईँ हुने गरेर हामीले त्यसरी यसो टेकेर त्यसलाई मिलाएर अन्डरस्ट्यान्डिङ गरेर जुन गरेका छौँ त्यही ढङ्गले चाहिँ तपाईँले यो चाहिँ सुधार गर्नुहोस् र यो सहमति गर्नुहोस् भन्ने हो। त्यसले त्यस्तो मैले भन्ने उक्स्या भन्ने हो भने तपाईँले गर्नु पऱ्यो क्या। मतलब तपाईँहरूको सहयोगको रूपमा, हाम्रो आन्दोलनको पूरकको रूपमा, यो आधा गिलास भर्ने अभियानका यात्रीको सहयात्रीको रूपमा हो तपाईँले यो सहयोग गरेको र त्यो हामी जस्ता मान्छेले गर्छौँ, म गर्छु र यसरी सम्झौता त्यहाँ उहाँहरूसँग गर्ने, लिखित गर्नु ढिलो हुँदै गइरहेको छ, बसेर धर्ना गरेर के गरेर हुन्छ, लिखित सम्झौता गर्नुहोस्, त्यसपछि तपाईँहरूको आन्दोलन वैधानिकता लिन्छ, बेलामा चुनाव हुन्छ, अनि के गर्ने त? अब प्रथम मुख्य कुरा त्यहाँ हो। त्यसपछि के हुन्छ? अब तपाईँहरू चाहिँ अब उपदेश दिएर बस्ने अथवा आफ्ना अब यो जेन्जी भनेको त हाम्रो प्रत्येक घर घर छ नि त जेन्जी त, आज मेरै छोरा नातिनीहरू जेन्जी भयो, प्रत्येकका घरमा, काङ्ग्रेसका घरमा, कम्युनिस्टका घरमा, राजाका घरमा, सबै घरमा छन्। त्यसैले त्यो जेन्जीको अलग पार्टी त भन्ने हुँदैन। पार्टी भनेको त विचारको समष्टि अभिव्यक्ति हो, विचार मिल्नेहरू पार्टी भन्ने के, त्यो उमेरसम्म मात्रै मिल्ने होइन, घर परिवार र आफ्ना पुराना बाबुबाजे कोसँग मिल्छ भन्ने होइन। तपाईँहरूको विचार के, अहिलेको तपाईँले उठाएका मागहरू के, त्योसँग मिल्ने शक्तिहरूसँग मिलेर तपाईँहरूले चाहिँ वैकल्पिक नयाँ शक्ति निर्माण गर्नुपर्छ। त्यसैको निम्ति हामी अहिले प्रयत्न गरेका छौँ। हेर्नुभयो, आजभोलिसम्म पनि हामी भित्र काम गरिरहेका छौँ। केही दिनभित्र नै हामीले सबै नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र आउँदो निर्वाचनमा पुरानो शक्ति भ्रष्टहरूलाई बिदा गर भन्ने एउटा मुख्य नारा चाहिँ बनाएर सकेसम्म सबै एउटै उसमा चाहिँ आउने प्रयत्न गर्नुपर्छ। त्यही होस् भनेर मैले सहजीकरण सक्दो आफ्नो तर्फबाट कोसिस त गर्दैछु। गर्ने त फेरि सबै दलहरूले हो, नेताहरूले हो, गर्नुहुनेछ। त्यस निम्ति तपाईँहरूले पनि दबाब दिनुपर्छ। उहाँहरूले नयाँ र वैकल्पिक शक्ति भन्नेहरूलाई तपाईँहरू हिरो भएर चाहिँ हिरो पूजा भएर बस्ने होइन। अहिले ठिकै साथीहरूले भन्ने त विचारको कुरो हो, एजेन्डाको कुरा हो। विचार र एजेन्डा मिल्ने नेतृत्व पनि त्यहाँ चाहिन्छ, विचार पनि चाहिन्छ, व्यक्तित्व पनि चाहिन्छ। तर विचार बिनाको व्यक्ति भयो भने अनि त्यो चाहिँ फेरि एउटा एकछिन भगवान् बनाउनुहुन्छ तपाईँले, अनि एक थोक गरिदिए भोलिपल्ट तपाईँले राक्षस बन्नु बाध्य हुनुहुन्छ पर्छ। त्यसले हामीले राम र रावण खोज्ने होइन, हामीले मान्छे खोज्ने हो। त्यस अर्थमा चाहिँ नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुहोस् भनेर तपाईँले पनि दबाब दिने, तपाईँहरू पनि अब प्रत्येक पार्टीमा अझै भन्न त मुखले भन्न थाल्नु भएको छ सबैले, व्यवहारमा त आउनु पर्यो। हामीले त नयाँ शक्ति अभियानको बेलामा विधानमा नै लेखेर महाधिवेशनकै थोडा 40% भनेर हामीले युवाहरू निर्वाचित गरिसकेका छ कि त्यो फरक पनि हेर्नु पऱ्यो साथीहरूले। म त अहिले त्यो नेतृत्व छोड्ने भन्ने क्रममा नै म आफूले छोडेर हाम्रो दुर्गाजी चाहिँ त्यसको हुनुभएको छ, अरू साथी चलाउनु भएको छ। अहिले म पार्टीको त्यसको उसमा चाहिँ छैन। फेरि पनि मेरो आग्रह के हो भने तपाईँहरू पनि अब यो राजनीति चेतसहित जे तपाईँले लडेर ल्याउनु भएको छ त्यसलाई संस्थागत गर्नु छ, त्यसलाई दिगो बनाउनु छ, त्यसलाई लागू गर्नु छ, त्यो ठाउँ पुग्नको निम्ति तपाईँहरू पनि अगाडि चाहिँ आउनुपर्छ, आउनुहोस्। म यही तपाईँलाई शुभकामना दिन चाहन्छु र तपाईँले उठाउनुभएका विषयवस्तुहरू प्रायः यहाँ आयो जस्तो लाग्छ। एउटा चाहिँ एलजिबिटी लगायतको जुन भन्नुहुन्थ्यो उहाँ जानुभयो के हो, यो विषय हामीले सुरुदेखि नै उठाएका छौँ। त्यो हाम्रो उसमै विधान पनि हेर्नुभयो भने हाम्रो उसमा पनि हेर्नु तपाईँले संविधानमा पनि हेर्नुहोस् है।
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक
त्यति बेला नै हामीले त्यति बेला नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकार भनेर हामीले संविधानमा लेखेका छौँ।
छ।
ती विषय हामीले त्यहाँ पारी हामीले सहेका छौँ। त्यसको साथै इकोनोमिक पोलिसीको जुन कुरा उहाँले गर्नुभएको छ त्यो मैले तपाईँलाई भनिसकेँ। र त्यसमा मेरो तपाईँलाई आग्रह चाहिँ एउटा के हो भने तपाईँले भनिदिनु पऱ्यो, त्यहाँ एमआइटीका इकोनोमिक्सको जो अहिले त नोबेल पुरस्कार पनि त्यहाँ जितिराख्नु भएको छ। म पनि 2, 4, 5 वर्ष अगाडि त्यहाँ जाँदाखेरि त्यो ड्यारेन एसमोग्लु जसले why nation fail लेख्नु भएको थियो, उहाँ त्यहाँ बसेर मैले घन्टौँ कुरा गरेको म सम्झन्छु। र उहाँले जुन why nation fail institution मुख्य हो भन्नुभएको छ क्या उहाँले। त्यसैले हामीले चाहिँ कोही हामी कहीँ कहीँ फलानु व्यक्ति आएपछि विकास गरिदिन्छ भन्दा त्यसरी होइन, बलियो संस्थाहरू र लोकतान्त्रिक संस्थाहरू, इन्क्लुसिभ संस्थाहरू बनाएपछि नै त्यसको बलमा नै विकास हुन्छ भन्ने उनले लामो चाहिँ युरोप र विभिन्न देशको अध्ययन गरेर निकालेको निष्कर्ष हो। त्यसैले हामीले पनि त्यसलाई नै पछ्याउने हो। त्यसलाई त तपाईँले हामीले ध्यान दिनुपर्छ, हामीले ध्यान दिने प्रयत्न हामी गरिराखेका छौँ। अब अर्को ऊर्जा अमितजीले चाहिँ ई गभर्नेन्स आदि उसमा पनि जानुपर्छ भन्नुभएको छ, त्यसलाई हामीले ध्यान दिनैपर्छ। र यो वादहरू विचार र वाद चाहिँ यो अनुसार परिमाणित भएन भन्ने कुरा बिल्कुल सही छ। विचार र वाद चाहिन्छ। हेर्नुहोस्, तर संयमित विकास गर्नुपर्छ। हिजो 19औं 20औं शताब्दीमा संश्लेषण भएका पुँजीवाद र साम्यवादका विचार, मार्क्सवाद लेनिनवादका विचार र अब उदारवादका विचारहरू त्यो पुराना भइसकेका छन्। त्योभन्दा अगाडि बढेको चाहिँ वाद भन्नुहोस् या विचार जे भन्नुहुन्छ तपाईँले, त्यो चाहिँ फेरि चाहिन्छ। अहिले एउटा नयाँ शासकले के पऱ्यो, विचार किन चाहिएछ, डेलिभरी चाहियो। डेलिभरी केले गर्नुहुन्छ तपाईँहरू? डेलिभरी गर्नले साधन त केही चाहिएला नि, त्यो विचार भन्ने त साधन हो। त्यसो भएको हुनाले अहिलेको चाहिँ युग सुहाउँदो चाहिँ विचार चाहिँ चाहिन्छ। त्यसको निम्ति पनि प्रयत्नशील हामी छौँ, तपाईँहरू पनि त्यसमा चाहिँ ध्यान दिनुहोला। हाम्रो प्रदीप पाण्डेजी उहाँ जानुभयो, आन्दोलनको वैधानिकता भन्ने कुरा उठाउनु भएको थियो, मैले यो भनिसकेँ। अब विकास रिसालीजीले वर्गीय जातीय जगातीय जुन कुराहरू गर्नुभएको थियो, हामीले 12 बुँदेदेखि अन्तरिम संविधान हुँदै नेपालको संविधानसम्म लेखेको छ, नभएको कार्यान्वयन नभएको पनि यो उसको हाम्रो चाहिँ संविधानको मौलिक हक र अधिकारहरू धेरै राम्रा कुरा छन्। जस्तै दलितकै कुरा गर्नुहुन्छ भने तपाईँले त्यति मात्रै लागू गरिदिए हुन्थ्यो। उनीहरूले के गरे बेइमान गरेर घुसायो भने कानुनमा व्यवस्था भएको बमोजिम भने थपे, पहिलो राख्नु थिएन। हेर्नु होला, मलाई पहिलो संविधान जाएको मलाई त्यहाँ थिएन। दोस्रोमा जब हामी कमजोर भयौँ अनि कानुनमा व्यवस्था भएन भने कानुन बनाइदिएन, अनि कानुनमा भएपछि लागू भइरहेको छैन। नत्र त्यहाँ चाहिँ दलितहरूलाई त उच्च शिक्षासम्म पिएचडीसम्म नि शुल्क दिने भनेर लेखाएको छ। प्रत्येक चाहिँ भूमिहीनलाई चाहिँ अहिले पनि हाम्रा मधेसतिर कोही साथीले त्यहाँ भन्दै हुनुहुन्थ्यो, भूमिहीन चाहिँ मुसहरहरू छन् र उनीहरू त प्रत्येकलाई चाहिँ भूमिहीनलाई चाहिँ जमिन र उसको व्यवस्था गर्ने भनेर लेखिया छ, रोजगार व्यवस्था भनेर लेखिया छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ कार्यान्वयन गर्नको निम्ति तपाईँहरू चाहिँ लाग्नु चाहिँ पर्छ। र हाम्रो नाजिरजीले जानुभयो गइसक्नुभयो।
जानुभयो।
उहाँले अलिकति मैले नै बाबुरामले गरेन कि भने एक दुईवटा गराउनु भन्नुभएको थियो। मैले भनेको प्रहरी लगायतको कुरा, प्रहरी भनेको त्यो संविधानको कानुन लेख्ने कुरा होइन, त्यो सामान्य ढङ्गले हुने विषय हो, त्यो सरकारले नै चलाउने हो। र सरकारले भ्रष्टाचार गर्ने भएपछि बिचरा प्रहरीको पनि म दोष किन देख्दैन, गलत खालको आदेश दिनु पऱ्यो, नमान्यो दारी चटाउँछ, मान्यो जी आफ्नै छोराछोरीलाई मार्नुपर्छ, ती बाध्यता पाइन्छन्। फेरि पनि प्रहरी पनि अनुशासित हुनैपर्छ। यसको निम्ति सरकारको जिम्मेवारी, त्यो आदेश दिने को, त्यो हो जिम्मेवार क्या, प्रहरी भन्दा पनि प्रहरीले आदेश दिने को हो, त्यो मान्छे जिम्मेवार हुन्छ। त्यस हिसाबले तपाईँले चाहिँ बुझिदिनुपर्छ। र यो प्रत्यक्ष निर्वाचित कि के भन्ने साथी अलिकति पर्नु भएको छ। अब उहाँहरू साथीहरू जानुभयो, हेर्नु साथी हो, यो पनि गम्भीर विषय छ। अब यो उहाँले उठाएको विषय त उहाँले सुन्नु पर्थ्यो। अब यो भयो भने प्रत्यक्ष निर्वाचित भने सिक्किम गर्नुहुन्छ भन्नुभयो, मलाई अलिक हाँसो उठ्यो। सिक्किमीकरण जसले गरायो त्यो चाहिँ त्यही चाहँदैन, सिक्कीकरण जसले गरायो हो त्यसले नै प्रत्यक्ष निर्वाचित चाहँदैन। यो भित्री यथार्थ हो है, यो पहिले त्यो बुझिदिनु होला। अनि सिक्कीकरण कसरी भयो भने त्यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले सिक्कीकरण गरे होइन, त्यहाँको संसदीय व्यवस्था संसदबाट पास गरेर विलय गराएको हो भन्नु। त्यसो भएको हुनाले बरु सांसद किन्न सजिलो हुन्छ। फेरि गर्ने के हो भने यस्तो महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरि त राष्ट्रपति र संसद दुवै मिलेर गर्ने हो नि। प्रत्यक्ष कार्यकारी राष्ट्रपति पनि उसले कार्यान्वयन गर्ने हो, ऐन नियमको बनाउनु पर्ने संसदले हो। त्यसले संसद पनि राम्रो हुनु पर्यो, प्रत्यक्ष र समावेशी खालको संसद हुनु पर्यो, प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति हुनु पर्यो। त्यसो भएपछि सेट मिल्छ र त्यो बच्छ। प्रत्यक्ष निर्वाचित सिक्किममा गर्छ भन्ने कसले अफवाह पिटाएको छ, यो गलत मनसायले गरिएको छ, यो भ्रममा तपाईँहरू नपर्नु होला, बहस गरौँ। अब कि प्रणालीले मात्रै हुन्छ त म भन्दिनँ, तर प्रणाली पनि एउटा चाहिन्छ, किनकि त्यसले त स्थिरतै दिएन, त स्थिरतै दिएको छैन। स्थिरताले नभएसम्म चाहिँ सुशासन भएको छैन, सुशासन नभएपछि विकास आएको छैन, विकास नभएपछि मान्छेमा चाहिँ आक्रोश हुन्छ, आन्दोलन हुन्छ, हिंसा हुन्छ, अनि चाहिँ विभिन्न शक्तिले चलखेल गर्छन्। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि देश चाहिँ सिक्किमीकरण मात्रै होइन, झन् विलय नै अर्कै हुने खतरा चाहिँ हुन्छ। त्यस अर्थमा पनि यो शासकीय प्रणालीलाई सुधार्न आवश्यक छ, यो मैले यहाँहरूलाई भन्न चाहेँ। र सायद सोध्नुभएका विषयहरू मैले भन्नुपर्ने यिनै विषय जस्तो चाहिँ लाग्छ। र उम्मेदवारको उमेर भन्नुभएको थियो उहाँले, त्यो घटाउनु पर्ने मैले भनिसकेँ। र साथीहरू, म तपाईँले राख्नुभएका विषयहरू सहित यो जुन कार्यक्रमको चाहिँ साथीहरूले आयोजना गर्नुभयो, यी सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो अन्तिम हाम्रा जेन्जी साथीहरूले चाहिँ सुझाव के हो भने हेर्नुहोस्, तपाईँहरूले यो जुन आलोचनात्मक जुन चेत छ, क्रिटिकल आउटलुकको जुन ऊ छ, त्यसलाई कायम राख्नुहोस्। प्रत्येक चिजलाई क्वेसन गरेपछि मात्रै त्यसका गल्तीहरू थाहा हुन्छन् र त्यसलाई सच्याउन सकिन्छ। अन्धभक्त बनेर नबुझिकन हाउमा लाएर लाग्नु हुँदैन। त्यसैले यो चेत तपाईँले कायम राख्नु होला। यो उमेरको, यो चाहिँ युगको मुख्य चाहिँ चेतना पनि त्यो हो। त्यसले त्यसमा तपाईँ दिगो रहनुहोस्। र फेरि पनि अन्ततः मूल चिज त फेरि राजनीति नै हुन्छ। यदि राजनीति सङ्लो भएन भने चाहिँ फेरि सम्पूर्ण अर्थनीति लगायतका सामाजिक सांस्कृतिक नीति सबै चाहिँ प्रदूषित हुन्छन्, केन्द्रमा राजनीति हुन्छ। त्यसैले अहिलेको आवश्यकता भनेको समग्र राजनीतिको पुनर्संरचना नै हो। त्यसमा हामी लागिराखेका छौँ। तपाईँ सबै लाग्नुहोस्। यस निम्ति शुभकामना दिँदै र यो आयोजना गर्ने साथीहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइको अन्त्य गर्छु। धन्यवाद, नमस्कार।